अलिकति बुझ्नुपर्ने कुरा एचआइभीमा के छ भन्दाखेरि अलिकति यो स्टिग्मा एन्ड डिस्क्रिमिनेसन चाहिँ एचआइभीमा अलिक धेरै नै छ। अब उहाँहरूले कहिलेकाहीँ स्वास्थ्य कर्मीहरूले हामीलाई डिस्क्रिमिनेट गर्नुभयो भन्नुहुन्छ, कहिलेकाहीँ स्वतः आफै पनि डिस्क्रिमिनेट भएको हुन्छ। तर हामी के भन्छौँ भन्दाखेरि हामीसित एउटा यस्तो मेकानिजम छ जहाँ चाहिँ अस्पतालमा गएर एआरटी साइटमा गएर हामी काउन्सिलिङ गऱ्यो भने त्यो डिस्क्रिमिनेसनका पार्टका कुराहरू चाहिँ घट्छ। र एचआइभी भनेको अहिले पहिलाको जस्तो भयावह अवस्था त्यस्तो केही पनि होइन। औषधि खाएपछि नर्मली जुन व्यक्ति जस्तो नेपालमा अहिले व्यक्तिको सरदर आयु भनेको 71-72 वर्ष पुगेको छ भने त्यो मजाले हामी एचआइभी भएको र नभएको मान्छेहरूले एउटै एज ग्रुप जुन 71 वर्ष छ त्यो 71 वर्ष नै हामी आफ्नो नर्मल लाइफ स्प्यान चाहिँ व्यतीत गर्न सक्छौँ। त्यही भएर एचआइभीदेखि नडराउँ, तर समयमा जाँच गर्ने कुराहरू चाहिँ अस्पतालमा पुगौँ, जाँच गरौँ, एआरटी साइटमा जाउँ, जाँच गरौँ। जहाँ तपाईँलाई एचआइभीको जाँच गर्ने अस्पतालहरू छ त्यहाँ गएर तपाईँहरूले फ्री अफ कस्टमा जाँच गराउन सक्नुहुन्छ। एचआइभीलाई ठुलो रोग हो भन्ने हिसाबमा नजाउँ। अब त यो क्रोनिक डिजिज जस्तो भइसकेको छ। औषधि खानुभयो भने जसरी डायबिटिज, हाइपरटेन्सन छ त्यसै गरी एचआइभी पनि हो। यसलाई हामीले त्यही भएर भेदभाव पनि गर्न हुँदैन, लालछना पनि लाउन हुँदैन। यो हामी निको हुने रोग त भन्दैनौँ, तर यसलाई कन्ट्रोलमा राख्ने रोग चाहिँ हो। अहिले पनि तपाईँहरूलाई मैले भन्न सक्छु, अझै पनि गर्भवती महिलाहरू जो प्रेग्नेन्ट वुमेनहरू हुनुहुन्छ, जसले बच्चा पाउनुहुन्छ, राम्रो दबाई खाइदिने हो, एडहेरेन्स नहुने हो भने त्यो बच्चाहरू जुन जन्मेका बच्चाहरू छन् तिनीहरू नेगेटिभ भएका छन्। त्यही भएर बच्चा पाउनलाई पनि भोलि एचआइभीको दबाई राम्रोसित खानुभयो र अनडिटेक्टेबल स्टेजमा पुग्नुभयो भने बच्चा पाउन पनि केही गाह्रो छैन। भनेपछि नेपाल सरकारले यी सबै कुराहरूलाई लागि नै रहेको अवस्थाले हामीले पनि अस्पतालहरूबाट हुने भेदभाव लान्छनालाई कम गर्नको लागि समय समयमा चाहिँ हाम्रो स्वास्थ्यकर्मी साथीहरूलाई चाहिँ तालिमका व्यवस्थापनहरू पनि तालिमहरू पनि गर्ने गरेको छ। त्यसै गरी क्लाइन्टहरूलाई पनि हामीले मजाले काउन्सिलिङ गरेर उहाँहरूलाई अस्पतालबाट हुने भेदभाव लान्छना चाहिँ कम गर्न हामी प्रयत्नरत छौँ। र तपाईँहरू पनि कुनै अप्ठ्यारो नमानिकन एआरटी साइटमा आएर औषधिहरू खानको लागि चाहिँ मैले अनुरोध गर्छु, यदि पोजिटिभ देखियो भने। र आफूले नजिकमा कोही त्यस्तो छ भने उहाँहरूलाई सपोर्ट गरेर अस्पतालसम्म ल्याउने व्यवस्थापन पनि गरिदिनु होला भन्ने आशा गरेको छु।